लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार, ल्याइदिउँला मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियार। मैले मेरो पहिलो गीत 1995मा रेकर्ड गरेको होला। अब लाजै बनाउने भयो नि हौ। कसरी कसरी म भनु कसरी, मनका ती कुरा म पोखुँ कसरी, कसरी कसरी म भनु कसरी। त्यतिखेर अब खुब के अरे माया पिरतीमा डुबेको मान्छे जस्तो लाग्थ्यो होइन। अनि यसो कोही देख्दाखेरि पनि टाढैबाट मन पराइन्थ्यो। त्यो गीत त्यतिखेर एक दुईवटा एफएमहरूमा दिएँ होइन। दिइसके पछाडि लाज लाग्यो फेरि त्यस पछाडि मलाई। बल्ल बल्ल घरमा पैसा मागेर गीत रेकर्ड गरेँ। 2004सम्ममा चाहिँ मैले 5वटा गीत रेकर्ड गरिसकेको थिएँ। अगाडि लुट हेरिसकेको मान्छेहरूलाई कतिलाई चाहिँ अब के भयो होला भन्ने कौतूहलता पनि छ होइन। त्यो चिज मेटाउनलाई पनि सायद लुट 2 हेर्नुपर्छ होला। लुट एउटा यस्तो फिल्म बन्यो जसमा चाहिँ मान्छेहरूले एक्टरको नामभन्दा बेसी क्यारेक्टरको नामहरू लिए। हाकु किनभने सोद्धाखेरि सौगात मल्ल के यो फिल्ममा के गर्छ भनेर सोद्धा हाकु के गर्दैछ भनेर सोध्छ, दया दाईको सोद्धा पनि गोफ्ले के गर्दैछ भनेर सोध्छ क्या। मलाई लाग्छ हामी सबै मिलेर एकअर्कालाई जन्मायो जस्तो लाग्छ यो चाहिँ होइन। यो खेल्ने गाउने पढाइ बाहेक अरू सबै चिजमा चाहिँ म एक्टिभ थिएँ। यो मलाई जे भने पनि खास फरक पर्दैन क्या, एउटै हो मान्छे, एउटै हुँ। काले दाई भन्ने भने पनि हजुर भनिहाल्छु, निश्चल दाई भन्ने पनि हजुर नै भनिहाल्छु। एक्टिङ चाहिँ अलिअलि आउँछ मलाई, अझ पनि म एक्टर हो जस्तो लाग्दैन होइन। डाइरेक्टर बनेर यसो गर उसो गर भनेर लास्ट चाहिँ सजिलो। एक्टिङ गर्दाखेरिको गाह्रो त मैले भोगिसकेको छु नि त, दुइटा फिटकिरी र कबड्डीमा एकदम भोगिसकेको छु।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
दाइ, यहाँलाई विशाल चौतारी टिभीमा स्वागत छ।
हजुर, thank you so much bro.
लुट कहाँ आइपुग्यो?
हलमा आइपुग्न आँट्यो, त्यो त्यति नै छ, तयारी हुँदैछ, अन्तिम चरणको कामहरू भइरहेछ अहिले चाहिँ।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? ट्रेलर रिलिज भयो होइन, प्रोमो गीत रिलिज भयो, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
प्रतिक्रिया त राम्रै छ होइन, एक्सपेक्टेसन हाई छ एकदमै। अनि सबैले चाहिँ राम्रै होला भन्ने आशा गर्नुभएको छ, मैले पनि राम्रै होला भन्ने नै आशा गरिरहेको छु। सो हेरौँ, रिलिज नभए त अब भन्न सक्ने अवस्थै हुँदैन कि।
लुट र लुट टूमा कतिको आशावादी कतिको हुनुहुन्छ, कतिको फरक पनि छ?
यो लुटको सिक्वल हो होइन, फरक चिज खोज्नुभयो भने त सायद त्यस्तो केही पनि भेट्नुहुन्न होला। तर उनीहरूको क्यारेक्टरको प्रोग्रेस के भएको छ, उनीहरू अहिलेको अवस्थामा के गरिरहेछन् र के कस्तो चिजहरूले चाहिँ के कस्तो कुराहरू भोगिरहेछन् र यो दुईवटा ग्याङ बिचको अब त ग्याङको कुरा आइसकेको छ यहाँनिर होइन, हाकु ग्याङ र गोफ्ले ग्याङ भनेर। उनीहरूले चाहिँ आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो इन्टेन्सनहरू छ त्यहाँनिर होइन। कसले अब हाकुले यिनीहरूले बदला लिने चक्करमा उल्टै यिनीहरूलाई दुःख दिन्छ अझै, कि गोफ्लेहरूले रिभेन्ज बदला लिन सक्छन्, यही चिजमा नै सेरोफेरोमा घुमाइएको छ स्टोरी होइन। सो रमाइलो हुन्छ होइन। एक्सपेक्टेसनको कुराहरू यो सबै कुराहरू त यो हलमा नगइकन चाहिँ मैले भन्न सक्ने कुराहरू चाहिँ हुँदैन कि। त्यो बनाउनलाई राम्रो बनाउने कोसिस गरिसकेको छु। अब योभन्दा त्योभन्दा बेसी त अब पब्लिसिटीको टाइममा आएर त उही गफै दिने काम मात्र हुन्छ, अरू केही हुँदैन।
लुट पहिला सुरु तपाईँले डाइरेक्सन गर्नुभएको होइन, त्योभन्दा बढी चुनौती हामीले देखिरहेको छौँ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
अनि मैले त्यति धेरै ठुलो चुनौती भनेर लिएकै छैन क्या यसलाई, किनभने त्यो मैले पहिलो पनि मैले बनाएकै चिज थियो, दोस्रो पनि मैले नै बनाएको चिज हो। र मलाई चाहिँ सोच्नलाई पनि सजिलो भएको थियो कि पहिला भइसकेको चिजबाट अगाडि बढाउने काम मात्रै भएको छ यसमा। त्यो गर्दाखेरि चाहिँ सजिलोसँग नै काम गरेको। अब रिलिजको टाइममा आउँदाखेरि चाहिँ 10 थरी कुरा दिमागमा आउँदो रहेछ र है के हुन्छ है भन्ने डर चाहिँ अलिअलि हुँदो रहेछ। नत्र फिल्मको हिसाबले हेर्ने हो भने रमाइलोसँग 2 घन्टा 10 मिनट बित्छ, रमाइलो हुन्छ फिल्म हेर्दाखेरि चाहिँ। त्यतिसम्म चाहिँ ढुक्क छु म।
तपाईँ एकदमै मल्टी ट्यालेन्ट मान्छे होइन, सबैतिरबाट होइन, मल्टी ट्यालेन्ट सबैतिरबाट होइन, चर्चै चर्चा। अहिले निश्चल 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 भन्नुको कारण के हो?
म आफैले त भन्दिनँ, यो अरूले भन्ने हो होइन, म आफ्नै नाम त किन भन्दै हिँड्नु र।
तपाईँले आफैले भन्नु पर्दाखेरि होइन, यति चर्चा हुनुको कारण चाहिँ के हो?
अनि त्यो त मलाई थाहा, मैले जानेको चिजहरू नै गरिरहेको छु, चाहे त्यो सिङ्गिङ होस्, नाच्ने, डाइरेक्सन अनि एक्टिङ चाहिँ अलिअलि आउँछ मलाई। अझ पनि म एक्टर हो जस्तो लाग्दैन होइन। तर जानेको चिजहरूमा र यदि कोही डाइरेक्टरले आफ्नो फिल्ममा मलाई विश्वास गर्नुहुन्छ भने म आफूले जाने जति सबै र आफूले गर्न सक्ने जति सबै चाहिँ एफर्ट चाहिँ लगाउँछु, त्यही हिसाबले गरिरहेको हो। अब मेरै नाम मात्रै आइरहन्छ भने त तपाईँहरूले यसरी इन्टरभ्यू लिइदिइराख्नुहुन्छ, चर्चा देखिरहन्छ, त्यही त हो खास त।
तपाईँ निश्चल दाई कि काले दाई?
यो मलाई जे भने पनि खास फरक पर्दैन कि, एउटै हो मान्छे, एउटै हुँ। काले दाई भन्ने भने पनि हजुर भनिहाल्छु, निश्चल दाई भन्यो भने हजुर नै भनिहाल्छु।
यो गीतको सन्दर्भ जोडौँ होइन, तपाईँ कसरी गायक हुनुभयो?
हजुर, गायक त म पहिलेदेखि नै गाउँथेँ गाउन चाहिँ, तर बिचमा यसरी गीत रेकर्ड गर्ने यो गराउने चिजहरू चाहिँ छोडिसकेको थिएँ मैले त्यतिखेर। फिल्ममा लागिसकेपछि आफ्नै फिल्मदेखि सुरु गरेँ गीत गाउनलाई र सुहायो पनि दया दाईलाई। अनि यसो गाउँदाखेरि चाहिँ ठिकै हुँदो रहेछ है, तर सबैमा सुहाउँदैन। मेरो एउटा स्पेसिफिक जनर छ जुनमा मैले गाएँ भने चाहिँ मिल्छ भनेर चाहिँ गाएको हो र अहिलेसम्म गरेको काम राम्रै पनि भएको छ। यो प्रक्रिया चाहिँ आफूलाई बच्चादेखि लागेको इच्छा पुरा हुँदैछ अहिले आएर, सो गर्दै जान्छु।
दाइले जस्तो गीतहरू होइन, पहिले कति समय अगाडि चाहिँ तपाईँले रेकर्ड गर्नुभएको थियो, कतिवटा
मैले मेरो पहिलो गीत 1995मा रेकर्ड गरेको होला होइन। अनि त्यो गीत रेकर्ड गरेर
त्यो गीत बजारमा आयो आएन?
त्यो गीत त्यतिखेर एक दुईवटा एफएमहरूमा दिएँ होइन। दिइसके पछाडि लाज लाग्यो फेरि त्यस पछाडि मलाई होइन नि। अब त्यो भर्खर सिक्दै गरेको मान्छे अनि एउटा गीत बनाएको अनि बल्ल बल्ल घरमा पैसा मागेर गीत रेकर्ड गरेको अनि गरिसके पछाडि त्यो इमेच्युरिटी हुन्छ क्या। अनि त्यस पछाडि चाहिँ म अलिक बेसी प्र्याक्टिस आफै गर्न थालेँ र पछिको गीतहरू गाउँदाखेरि चाहिँ सुन्दाखेरि पनि अलिकति छ्या भन्ने खालको चाहिँ थिएन क्या। पहिलो गीत चाहिँ अहिले सुन्यो भने पनि के गरेछु मैले त्यतिखेर भन्ने चाहिँ लाग्छ मलाई। सो त्यो बेलादेखि मैले गाउन थालेको होइन, स्कुलको प्रोग्रामहरूमा, कलेजको प्रोग्रामहरूमा यो खेल्ने गाउने पढाइ बाहेक अरू सबै चिजमा चाहिँ म एक्टिभ थिएँ। सो त्यही बेलादेखि हो मेरो यो इच्छा अहिले पुरा भइरहेछ जे होस्।
पहिलो पहिलो रेकर्ड भएको गीत चाहिँ दाइलाई गुनगुनाउन सक्नुहुन्छ अहिले?
ए त्यस्तो नगरौँ न हौ,
अलिकति
पहिलो गीत थियो होइन, त्यो गीत चाहिँ आज गुनगुनाइदिनु न।
पहिलो अब लाजै बनाउने भयो नि हौ। त्यतिखेर अब खुब के अरे माया पिरतीमा डुबेको मान्छे जस्तो लाग्थ्यो होइन। अनि यसो कोही देख्दाखेरि पनि टाढैबाट मन पराइन्थ्यो। अनि त्यही सेरफेरमा भएर आफैले लेखाए पनि थिएँ अनि कम्पोज पनि गरेको थिएँ मैले त्यतिखेरको होइन। त्यो अब एक दुई लाइन अब धेरै त नगरौँ, धेरै गाउँदै गयो। कसरी कसरी म भनु कसरी, मनका ती कुरा म पोखुँ कसरी, कसरी कसरी म भनु कसरी, यस्तै यस्तै थियो।
सङ्गीत कसले गरेको थियो दाइ?
आफै गरेको थिएँ सबै चिज, शब्द सबै पनि आफै गरेको थिएँ कि
शब्द सङ्गीत आफै? एल्बम चाहिँ त्यति बेला निकाल्नु भयो भएन दाइले?
मैले निकाल्ने। त्यस पछाडि लगभग मैले 2004सम्ममा चाहिँ मैले 5वटा गीत रेकर्ड गरिसकेको थिएँ। अनि त्यो गीतहरू अहिले कहाँ छ मैले पनि खोजेँ भने भेट्दिनँ होला सायद मैले। तर ब्यान्ड पनि थियो, ब्यान्डसँग मिलेर काम गर्थेँ, हामीहरू पर्फर्म गर्न जान्थ्यौँ, कन्सर्टहरू गर्थ्यौँ, रमाइलो थियो त्यतिखेरको लाइफ।
अब चलचित्रको पाटो त छँदैछ दाइ होइन, अब काले दाइ एकदमै अहिले हिट पनि छ होइन गीत, अनि त्योभन्दा अगाडि लुटको आइटम सङ पनि तपाईँले नै गाउनुभएको थियो।
हजुर
त्यो भएको हिसाबले अब एल्बमहरू गर्ने चाहिँ त्यो सोचहरू
छैन छैन, मैले फिल्महरूमा नै अहिले चाहिँ आफ्नो इच्छा, किनभने यो त मेरो प्रोफेसन भन्दा पनि मलाई इच्छा लागेको चिज थियो। एउटा समय थियो जतिखेर चाहिँ मैले यसलाई प्रोफेसन बनाउन चाहन्थेँ र म गाएर चाहिँ एल्बम निकालेर चाहिँ सिङ्गर भनेर चिनिन चाहन्थेँ होइन। तर अहिले मेरो प्रोफेसन भनेको फिल्म मेकिङ हो होइन, स्पेसली त्यसमाथि पनि डाइरेक्सन। अनि यो चिजलाई बेसी फोकस दिइरहन्छु र एल्बम निकाल्ने चक्करमा चाहिँ म लाग्दिनँ होला सायद होइन। अझै पनि त्यस्तो इच्छा कतैबाट पनि लागेको छैन मलाई। बरु गीतहरू कम्पोज गर्छु तर फिल्मलाई कसैलाई कुनैमा सुहाउने भयो भने चाहिँ बरु इन्क्लुड गरेर त्यताबाट गर्छु होला। किनभने सिचुएसन र यो यति चिज चाहिँ अहिले मैले आएर बुझ्न थालेँ कि सिचुएसनमा गरिने चिज र यत्तिकै हावादारीमा सोचिने गर्ने चिजमा लास्ट एकदम धेरै फरक हुँदो रहेछ। अनि हो यो सिचुएसन बेसबाट गर्दाखेरि चाहिँ सायद अलिकति इफेक्टिभ पनि बन्छ र सायद सङ्गीत र त्यसको शब्द र गायन पनि अलिकति राम्रो वेबाट आउँछ र राम्रो जुन किसिम जुन सोचका साथ गरिएको छ त्यतिको राम्रो भइदियो भने एक्सपोजर पनि राम्रो पाइन्छ। सो त्यसरी नै मात्र लाग्छ होला अहिलेसम्मको सोच चाहिँ त्यति हो।
Okay, continue.
तपाईँको चलचित्र पनि आउँदैछ अरे, सिङ्गल तपाईँ हिरो बनेर अनि भाउजू चाहिँ हिरोनी बनेर आउँदैछ भन्ने हामीले सुन्यो, त्यो के हो साँच्चै बताइदिनुहोस् न।
मैले पनि सुनेकै हो यो चाहिँ।
तपाईँहरूले कसले लेख्नु भएको थियो अनि त्यसपछि सुनेको। अनि खास मैले त्यो स्क्रिप्ट पढिरहेको थिएँ होइन, अनि म एक्टर हो भनेर चाहिँ मलाई थाहा थिएन त्यसको। स्वस्तिमालाई चाहिँ एज एन एक्टर भनेर कुरा भएर रहेछ। मैले चाहिँ त्यो फिडब्याकको लागि मात्र भनेर पढिरहेको थिएँ, तर पछि दिपक दाईहरूसँग कुरा गरेँ अनि उहाँले चाहिँ हामीले तिमीलाई पनि सोचिरहेको हो भनेर, ए त अगाडि भन्नु पर्दैन, मलाई थाहा थिएन म कुन फिल्ममा काम गरिरहेको छु भनेर मैले कुरा गरेको थिएँ। सो स्क्रिप्ट रिराइट भइरहेछ त्यसको होइन, अनि राम्रै छ स्क्रिप्ट, त्यतिखेर पनि राम्रै थियो, अझ रिफाइन गर्ने भन्दै हुनुहुन्थ्यो दिपक दाईहरूले। त्यो राम्रो भयो भने त काम गरिन्छ होला, स्क्रिप्ट राम्रो भइसके पछाडि किन काम नगर्ने? मेरो त इच्छा चाहिँ त्यही छ कि राम्रो होस्।
यो तिनवटा पुस्तालाई समेटिरहेको छ। विकास दाईको एउटा पुस्ता भयो, दिपा दिदीहरूको एउटा पुस्ता, अनि तपाईँको बेग्लै पुस्ता होइन। यो तिनवटालाई समेटी एकदम हिट ब्यानर कस्तो बन्ला चलचित्र, तपाईँले कस्तो लिनुभएको छ?
अब त्यो स्क्रिप्ट नहेरी मैले कसरी भन्नु पुरै होइन, अहिले रिफाइन भइसकेको र रिएडिट भएको स्क्रिप्ट हेरेर थाहा हुन्छ। रमाइलो किसिमको नै अप्रोच हुन्छ होला सायद। अनि के अरे दिपक दाईहरूले गर्ने चिजमा मैले देख्ने कमजोरीहरू म औँल्याउन सक्छु, मैले गरिरहने चिजमा दिपक दाई हाम्रो विकास दाईहरूले देख्ने कमजोरीहरू उहाँले औँलाइदिनुहुन्छ। सायद मिस्टेक्सहरू चाहिँ अलिक कम होला, फिल्मलाई चाहिँ रमाइलो नै बनाउने किसिमले नै लाग्छ होला, लाग्यो भने गरियो काम गरियो भने सँगै। अनि त्यही हो कि यो हामी सबै मिलेर काम गर्दाखेरि पनि हामी काम गर्न सक्छौँ है। पुस्ता पुस्ता बिचको जुन हामीलाई चाहिँ छुट्याइएको छ नि, यो धार त्यो धार त्यो धार भनेर सायद मेटिँदै गइ पनि रहेछ र बिस्तारै यसरी जान्छ पनि होला क्या। तर त्यही हो कि हामी सबैको इन्टेन्सन चाहिँ हामीले राम्रो फिल्मको लागि काम गरिरहेको हो, फिल्म राम्रो बन्यो भने मात्र हाम्रो अस्तित्व हुन्छ, नत्र हुँदैन भन्ने किसिमको हाम्रो सोचमा आउँदै गयो भने सायद यो चिजले पोजिटिभ मेसेज पनि दिन्छ होला र एउटा राम्रो फिल्म पनि हेर्न पाउँछ होला।
तपाईँले दयाङ दाईको लागि मेरो चलचित्र मैले चलचित्र बनाएँ भने खेलिदिनु होला है दाई भन्दाखेरि अहिले तपाईँलाई चलचित्रमा लिँदाखेरि कस्तो लागिरहेको छ अहिले?
त्यो बेलादेखि नै अब सुरुमा कुरा गर्दाखेरि त बाटोमा भेटेकोमा चाहिँ दया दाईलाई देखेको मैले त के किन देखेँ जस्तो भएको थियो मलाई त्यतिखेर, न फिल्ममा राम्रोसँग लागेको पनि थिइनँ। अनि मैले कुरा गरेँ अनि हुन्छ नि त स्क्रिप्ट देखाउन न, राम्रो भयो भने त किन नगर्ने भन्ने जुन जुन शब्द दिनुभएको थियो नि त्यो शब्द म सायद कहिले पनि बिर्सिन्न होला। र सँगसँगै अर्को कुरा के थियो भनेपछि मैले फिल्म स्क्रिप्ट सुनाइसके पछाडि दाइ पैसा त सकिसकेको दिन म तिम्रो गोजीबाट 1 रुपियाँ लिन्छु, त्योभन्दा माथि जति थपेर दिन सक्छौ देऊ भनेर भन्नुभएको थियो क्या। त्यो चिज पनि म कहिले पनि बिर्सिँदिनँ क्या। अनि सायद त्यो पहिलो भेटदेखिको सहकार्य सुरु भएको अहिले आएर त परिवार जस्तो हुनुहुन्छ दया दाई होइन। अनि सानोभन्दा सानो चिजको बारेमा कुरा गरेर हुन्छौँ र सबै प्रोजेक्टको बारे डिस्कस गरेर हुन्छौँ। सो त्यो कस्तो भन्छ उहाँलाई एक्टरको भन्दा पनि बेसी चाहिँ म दाईको रूपमा नै लिएर गरिरहेको हुन्छु। अनि म दाईलाई फिल्ममा पनि कहिले पनि जबरजस्ती यो गर्नुपर्छ है भनेर भन्दा पनि भन्दिनँ क्या दाईलाई, दाई यस्तो यस्तो स्क्रिप्ट छ, मैले सोचेको यस्तो थियो, तपाईँको लाइक गर्ने इच्छा हुन्छ कि हुँदैन है हेर्नु है भनेर नै कुरा गर्छु। अनि सुहाउने किसिमको छ भने पनि दाइले ल म यो चाहिँ यो गर्छु भनेर भन्नुहुन्छ, सुहाउने छैन भने मलाई सुहाउँदैन यो भनेर सिधै भनिदिनुहुन्छ कि। सो त्यो प्रब्लम छैन। अहिले चाहिँ त्यही हो, पारिवारिक रूपमा जस्तो देखिसके पछाडि त्यति धेरै अप्ठ्यारो चाहिँ लाग्दैन रहेछ क्या। तर त्यतिखेर समय सोच्यो भने चाहिँ रमाइलो पनि लाग्छ होइन, अनि म भाग्यमानी रहेछु क्या त्यतिखेर भन्ने जस्तो पनि फिलिङ चाहिँ आउँछ कि।
मैले जोड्नु खोजेको तपाईँले अहिले चर्चित ब्यानरले हिरोको लागि तपाईँले कसैलाई हिरोको लागि अफर गर्नुभएको थियो होइन, अहिले तपाईँलाई नै हिरोको लागि अफर गर्दाखेरि कस्तो महसुस कस्तो भइरहेको छ, फिलिङ कस्तो छ?
हो त्यही हो सबभन्दा ठुलो तनावै त्यही हो। दया दाईहरू त एक्टर बन्छु भनेर नै लागिरहनु भएको थियो र उहाँहरूलाई चाहिँ एक्टरको रोल पाउँदाखेरि र राम्रै गर्न सक्छु भन्ने खालको रोल पाउँदाखेरि त एकदम खुसी भयो होला। मलाई चाहिँ के छ भने तनाव, डाइरेक्टर बनेर यसो गर उसो गर भनेर लास्ट चाहिँ सजिलो, एक्टिङ गर्दाखेरिको गाह्रो त मैले भोगिसकेको छु नि त, दुइटा फिटकिरी र कबड्डीमा एकदम भोगिसकेको छु। त्यो एकदमै गाह्रो चिज हो क्या खास भन्ने हो भने। कसैलाई सम्झाउनु र त्यो सम्झाएको चिज ठ्याक्कै गरेर देखाउनुमा चाहिँ आकाश जमिनको फरक हुन्छ होइन। अनि त्यो भएर डर चाहिँ लागिरहेछ, तर कोसिस चाहिँ एकदमै गरिरहेको छु क्या मैले, कति सक्छु है म गर्छु, ट्राई गर्छु। अनि त्यसको लागि चाहिँ दया दाईलाई म सोधै गर्छु क्या, त मलाई यस्तो यस्तो क्यारेक्टर गर्नु छ, अब यसलाई कसरी चाहिँ गर्न सकिन्छ भनेर उहाँले हेल्प गरिदिइरहनु भएको छ कि यस्तो यस्तो गर, यो चिजहरू हो भनेर चाहिँ अहिलेसम्म म सौगात दाई पनि सोधिरहन्छु, दया दाईसँग पनि सोधिरहन्छु। अघि दिउँसो पनि हाम्रो सृजना सुब्बा जो पुतली हुनुहुन्छ उहाँसँग पनि कुरा गरिरहेको थिएँ, अनि मैले यो क्यारेक्टरलाई कसरी राम्रो बनाउन सक्छु भनेर। सो सबैले मिलेर अहिले मलाई चाहिँ हेल्प गरिदिइरहनु भएको छ, त्यो नै खुसी लाग्छ क्या मलाई चाहिँ।
तपाईँले भन्नुभयो होइन एकदम हेल्प भइरहेको छ भनेर होइन, पछिल्लो समय निश्चलको चलचित्र पाएपछि दयाङले अरू चलचित्र खेल्दैन भनेर आरोप लागिरहेको छ होइन, तपाईँलाई हेल्प एकदम नजिक पनि हुनुहुन्छ, तपाईँ यसबारेमा के भन्नुहुन्छ?
त्यो त अब मेरो पाएपछि दया दाईले खेल्ने भन्ने कुरा नै कस्तो भनेपछि दया दाईलाई मैले क्यारेक्टर सुहाउँदो चिजहरू मात्रै दिने हो होइन, नसुहाउँदो चिजहरू दिँदाखेरि दाईलाई नै मैले अन्डर एस्टिमेट गरे जस्तो हुन्छ होइन, जबरजस्ती गरिदिनु भनेर भन्ने कुराहरू नै हुँदैन कि, इन्ट्रेस्टकै कुरा हो क्या। मेरो इन्ट्रेस्ट के हो र दाइको इन्ट्रेस्ट के हो, त्यो चिज नै लाग्छ। अब बाहिरबाट आरोप त अनेक थरी लागिरहन्छ नि हामीलाई त, अनि सबै चिजको जस्टिफाई गर्दै हिँड्नुपर्छ जस्तो पनि लाग्दैन। अनि जबसम्म क्यारेक्टर सुट भइरहन्छ तबसम्म दया दाइ देखिनुहुन्छ त्यहाँ फिल्ममा, मेरो फिल्महरूमा। अनि दाइले अरूको फिल्म नखेल्ने भन्ने त हो जस्तो मलाई लाग्दैन, किनभने दया दाइको फिल्म हेर्नु एकपछि अर्को गरेर रिलिज कुरिरहेछन् यहाँनिर मान्छेहरू, सँगसँगै धेरै फिल्म आयो भनेर पनि सारिरहेछन् मान्छेहरू। सो एकदमै खेल्नु भएको छ क्या दाइहरूले, कति फिल्म आफूलाई इच्छा लगाएर खेल्नु भएको छ, कति फिल्म चाहिँ उहाँले नाइ भन्न नसकेर खेल्नु भएको छ कि, त्यो चाहिँ फिल्म हेर्दाखेरि पनि थाहा हुन्छ कि।
जति प्रस्ताव आएको छ त्यसलाई चाहिँ नकार्नु भएको छ, तपाईँको फिल्म नगरी अरूको फिल्म गर्नु भएको छैन भन्ने आरोप आउँछ।
त्यस्तो त छैन, टाइमिङको कुरा हो। किनभने मैले अरूले गरेर लिइरहेको टाइममा त्यो टाइममा म गर्छु, त्यो फिल्म छोडिदिनु भनेर यसरी चाहिँ म कहिले पनि भन्दिनँ, दया दाइले गर्नु पनि हुँदैन। किनभने हामी एकचोटि बोलिसके पछाडि वचनको पक्का हुनुपर्छ भन्ने नै लाग्छ र दया दाइ पनि त्यही गर्नुहुन्छ, मैले पनि त्यही गरेर आउँछु। सकेसम्म दाइ तपाईँको कुन टाइममा फ्री छ भनेपछि योदेखि यो टाइम फ्री छ भनेपछि सबैको स्केड्युलहरू ल्याएर मिलाउनु पर्यो। मैले एकजना मात्रै मिलाएर हुँदैन, अरू एक्टर्सहरूको पनि मिलाउनु पर्छ क्या। अनि त्यसरी काम गरेर आउँछु, न त अरूलाई दुःख दिने हिसाबले त मैले अहिलेसम्म गरेको छैन, त्यसरी जानेर चाहिँ गरेको छैन। अब अन्जानमै भयो भने त अब के भन्नु।
अहिले चर्चामा रहेको गीत ठमेल बजारको होइन, तपाईँको आफ्नै पनि स्वर छ, अलिकता दर्शकको लागि अलिकता सानो टुक्रा
अनि त्यो ठमेल बजारमा खास मेरो स्वर होइन, त्यो कालीकै स्वर हो, कालीप्रसाद बास्कोटाकै स्वर हो, काली छ नि।
तपाईँको पनि छ त्यसमा,
त्यो म यसो भिडियोमा यसो हल्का फुल्का नाचेको मात्रै हो खास, त्यसमा छैन। मैले गाएको गीत चाहिँ अर्को गीत नै त्यो घ्याम्बे भन्नेमा गाएको थिएँ, त्यही हो।
त्यही नै अलिकता गुनगुनाइदिनुहोस् न।
त्यो गाइदिनु र त्यही भिडियो ठिक छ नि। त्यो रक्सी सम्बन्धी चिजहरू छ, अलि प्रमोट गऱ्यो भन्ने कुराहरू आउँछ क्या, त्यो खास रमाइलोको लागि बनाइएको उयो।
ठमेल बजारकै अलिकता गाइदिनुहोस् न।
ल्याइदिउँला मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियार, लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार। यस्तै यस्तै छ।
धेरै राम्रो स्वर त दाइको स्वरको त हामीले त उनी प्रशंसा गर्नै पर्दैन, दर्शकले त्यति प्रशंसा गरिसक्नु भएको छ होइन। अन्तमा किन हेर्नुपर्छ दर्शकले लुट टु?
एउटा एक्सन फिल्म चाहिँ रमाइलो किसिमको एक्सन फिल्म हेर्न पाएँ भन्नलाई नै हेर्दाखेरि चाहिँ ठिक हुन्छ होला जस्तो लाग्छ मलाई होइन। किनभने अगाडि लुट हेरिसकेको मान्छेहरूलाई कतिलाई चाहिँ अब के भयो होला भन्ने कौतूहलता पनि छ होइन। त्यो चिज मेटाउनलाई पनि सायद लुट टु हेर्नुपर्छ होला। र क्यारेक्टरहरू नै लुट एउटा यस्तो फिल्म बन्यो जसमा चाहिँ मान्छेहरूले एक्टरको नामभन्दा बेसी क्यारेक्टरको नामहरू लिए, त्यो भएको भएर पनि मान्छेलाई इन्ट्रेस्टिङ लाग्न सक्छ क्या, यो के गर्दै होला हाकु। किनभने सोद्धाखेरि सौगात मल्ल के यो फिल्ममा के गर्छ भनेर सोद्धा हाकु के गर्दैछ भनेर सोध्छ, दया दाईको सोद्धा पनि गोखले के गर्दैछ भनेर सोध्छ क्या। यो चाहिँ एक्टरको लागि पनि एचिभमेन्ट हो र भ्युवर्सको लागि त एकदम यो ट्रिट नै हो क्या। यसरी याद क्यारेक्टरको नाम याद हुने एकदम थोरै मात्र फिल्म हुन्छ। अनि म चाहिँ एकदमै लकी रहेछु कि त्यस्तो त्यस्तो नाम र त्यस्तो त्यस्तो क्यारेक्टर चुज गरेर बनाउने फिल्म मेकरमा परे जस्तो लाग्छ मलाई चाहिँ।
एउटा प्रश्न मलाई जोडिरहनु मन लाग्यो, तपाईँले कलाकार जन्माउनु भयो कि तपाईँलाई जन्मायो कलाकारले?
मलाई लाग्छ हामी सबै मिलेर एकअर्कालाई जन्मायो जस्तो लाग्छ यो चाहिँ होइन। किनभने एक्लै यो फिल्म भनेको एक्लै कुनै एउटा टाउकोले मात्र गर्ने चिज होइन क्या। यो मिलेर जबसम्म काम गरिँदैन, सबैको इनपुट लिएर काम गरिँदैन, तबसम्म चाहिँ कुनै पनि प्रोजेक्ट यति सजिलै चाहिँ सक्सेसफुल हुँदैन। सो यो सबैले आफ्नो आफ्नो लेभलबाट गरेको मेहनतको फल नै हो यो चाहिँ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना लुट्टुलाई।
Thank you so much. तपाईँहरूले पनि चर्चा एकदम धेरै छ भन्दै यसरी चर्चामा ल्याइदिइरहनु भएको छ, त्यसको लागि thank you so much.
हस्, thank you so much.
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।